टास्क 3मा हेर्ने हो भने चाहिँ 10 मार्क्सको आउँछ, film review, book review, travelogue, essay, diary entry र प्रेस रिलिज है। Film review, book review, travelogue, essay अनि यसको यतिको फर्मेट मैले बनाइदिन्छु। एस्सेको फर्मेट पर्दैन, एस्से मजाले गरे हुन्छ है। यसको फर्मेट गरिदिन्छु। डायरी एन्ट्री चाहिँ इम्पोर्टेन्ट छैन, डायरी एन्ट्री आउँदैन, सायद यो अब सिलेबसबाट पनि हटाइन्छ, यो आउँदैन, डायरी एन्ट्री आउँदैन है। यति नै हो टास्क 3को फुल फर्मेट है।
अब चाहिँ हाम्रो 10 मार्क्स है, टास्क 3को चाहिँ 10 मार्क्समा
एकदम इम्पोर्टेन्ट टपिक एउटा फिल्म रिभ्यू अनि अर्को चाहिँ बुक रिभ्यू भन्ने हुन्छ है। पहिला सुरुमा हामी फिल्म रिभ्यू पढ्छौँ, त्यसपछि चाहिँ बुक रिभ्यू। फिल्म रिभ्यू जान्यो भने चाहिँ बुक रिभ्यू पनि
इजिली जानिन्छ, दुइटाको फर्मेट एउटै हो। फिल्म रिभ्यूको सुरुमा चाहिँ यति जुन यो कन्टेन्ट्सहरू छ नि, हो यो कन्टेन्ट्सहरू आउनै पर्छ है। यो कन्टेन्ट्सहरू
आयो भने चाहिँ मार्क्स इजिली गेन गर्न सकिन्छ है। सबैभन्दा सुरुमा चाहिँ टाइटल लेखिहाल मुभीको, डाइरेक्टरको नाम, प्रोड्युसरको नाम, स्क्रिप्ट राइटर, स्टारिङ, हिरो हिरोइनको छ त्यो लेखिदेऊ,
जेन्रा यसको सोसल जेन्रा हो कि है, त्यस्तै गरेर चाहिँ अरू एक्सनवाला जेन्रा हो कि है, साइफाईवाला हो कि नै, यस्तो लेख्यो। ड्युरेसन कति मिनटको, आवरमा लेख्ने होइन मिनटमा, जस्तो 2 घन्टा 20 मिनटको छ भने कति लेख्न 130 मिनट लेख्न पऱ्यो है।
पऱ्यो भन्दाखेरि चाहिँ
त्यसै गरेर चाहिँ ल्याङ्ग्वेज
कुन ल्याङ्ग्वेजमा उपलब्ध छ, हिन्दी, नेपाली, कुन कुनमा। जस्तो अब तिमीले प्रेमगीत 3को लेख्छौ भने चाहिँ तिमीले चाहिँ के को लेख्न पऱ्यो, हिन्दी र नेपाली लेख्न पऱ्यो है, दुइटामै एभाइलेबल छ। बजेट, अब त्यो फिल्मको बजेट अब अनुमान गरेर गर्ने हो, लेख्ने हो है। बजेट लेखिदेऊ, बक्स अफिस कलेक्सन लेखिदेऊ। यो बजेटसम्म त लेख्नै पऱ्यो।
बक्स अफिस कलेक्सन चाहिँ धेरै इम्पोर्टेन्ट छैन, तर थाहा छ भने चाहिँ लेखेको धेरै जाने रहेछ यसले चाहिँ इम्प्रेसन पर्छ नि त हो, त्यस कारणले चाहिँ बक्स अफिस कलेक्सन पनि लेखे हुन्छ।
ठिक, किन भन्दाखेरि भन्ने चाहिँ
फर्स्ट प्याराग्राफमा चाहिँ अब जुन मुभीको लेख्दैछौ त्यो movie is a romantic tragic film directed by यो,
प्रोड्युस बाई यो, स्क्रिप्ट राइटर बाई यो, which starring with written, अनि त्यसपछि which script was written by यो, यहाँ जे लेख्छौ त्यही, and plays a character of actor भनेर यति लेखिदेऊ, जेन्रा यो लेखिदेऊ, त्यो डिफाइन यहाँ गरिदेऊ कि यहाँ जति पनि कुरा छ त्यसलाई डेफिनेसन गरेर यहाँ लेखिदेऊ। त्यसपछि चाहिँ सेकेन्डमा चाहिँ त्यो मुभीको समराइजेसन
भनेको चाहिँ मुभीमा के के कुराहरू भएको छ त मुभीमा कस्तो खालको रिलेसनहरू
है, जस्तो देखाएको छ, कस्तो खालको चाहिँ ट्रेजेडी देखाएको छ, कसरी रोमान्टिक भएको छ त्यो मुभी, खास त्यसको मेन थिम जे छ त्यसको होइन, लास्टमा स्याडनेस छ, सुरुमा चाहिँ एकदम क्वाइट ब्युटिफुल छ, लास्टमा स्याडनेस भएको छ है, अनप्रेडिक्टेबल छ हो, यो चाहिँ
के लेख्न पर्यो ए सेकेन्ड डेफिनेसनमा है। थर्डमा चाहिँ के लेख्न पर्यो भन्दाखेरि चाहिँ हाम्रो
थर्ड प्याराग्राफमा हामीले दुईवटा वर्गीकरण गर्नुपर्छ, एउटा स्ट्रेन्थ, एउटा चाहिँ विकनेस। एउटा स्ट्रेन्थको गर्नुपर्छ।
कुरा गर्नुपर्छ, एउटा विकनेसको कुरा
अब स्ट्रेन्थ भनेको के र विकनेस भनेको त्यो मुभीको रिभ्यू दिँदैछौ नि त तिमीले, मुभीको रिभ्यू दिँदैछौ भने चाहिँ त्यसको राम्रो पनि पोइन्ट दिन पऱ्यो, त्यसको नराम्रो पोइन्ट पनि त दिन पऱ्यो। राम्रो मात्र भनेर हेर कि हेर भन्न मिलेन नि त, कसलाई त अरू कुरासँग इफेक्ट पनि त पर्न सक्छ नि त है। जस्तो चाहिँ
मानौँ कोही कल्चरल रिजनको खालको मुभी छ जहाँ चाहिँ
हेपिएको एउटा वर्गलाई देखाएको छ भने तिम्रो साथी त्यही वर्गसँग पर्छ भने उसलाई त नराम्रो एस्पेक्ट पर्छ नि त। त्यस कारणले चाहिँ थर्ड प्याराग्राफमा चाहिँ स्ट्रेन्थ र विकनेस भनेर देखाउनुपर्छ, दुइटै कुरा भन्नुपर्छ कि। ल स्ट्रेन्थमा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि चाहिँ त्यो मुभीमा मेलोडियस म्युजिक छ, ब्युटिफुल सिनेमाटोग्राफी छ, पर्फेक्ट स्टोरी छ र पर्फेक्ट एक्टिङ छ,
एक्टरहरूको पर्फेक्ट एक्टिङ छ भनेर चाहिँ भन्नु मिल्यो। त्यसै गरी चाहिँ यसको विकनेसमा चाहिँ के छ भन्दाखेरि चाहिँ
लास्टको जुन एन्डिङ हुँदैछ नि, ल हिरो मर्छ है भन्ने प्रेडिक्टेबल छ, यो अलिकति प्रेडिक्टेबल छ। अनि चाहिँ यो मुभी चाहिँ अलिकति स्लो छ के है, जस्तो स्लो
छ, एकदम स्लो छ भनेर लिटल बिट
स्लो छ है, छिटो हुन पर्ने स्लोली स्लोली देखाइरहेको छ भनेर लिटल बिट स्लो भन्न मिल्यो।
कुरा पनि एकदम
Harm for social norms and values भनेको भने नि भर्खरै कुनै पनि वर्गलाई चाहिँ हार्मफुल गर्न सक्छ त्यो भनेर भन्न पाइयो।
Criticize of many positive aspects भनेको राम्रो राम्रो एस्पेक्टहरूलाई
पनि क्रिटिसाइज गरेर देखाएको छ भनेको चाहिँ पढेर लेखेर केही पनि हुँदैन, तिमीहरू चाहिँ खेलकुदमा बढी जानुपर्छ, त्यो क्रिटिसाइज गरेको हो नि त हो। मतलब क्रिटिसाइज गरे जस्तो त
एकतिरबाट त राम्रै हो, त्यही पनि लाग्छ नि त हो, पढ्ने लेख्ने मान्छेलाई त क्रिटिसाइज गरे जस्तो भयो नि त हो, त्यही भएर चाहिँ पोजिटिभ एस्पेक्ट्सहरूमा पनि क्रिटिसाइज
गरेको छ भनेर विकनेस देखाउन मिल्यो। फोर्थ
प्याराग्राफमा चाहिँ रेकमेन्डेसन,
रेकमेन्डेसन भनेको चाहिँ यो मुभी चाहिँ
मस्ट वाच छ है, हेर्न पर्छ है भनेर रेकमेन्डेसन गर्ने हो है। यही नै थियो हाम्रो फिल्म रिभ्यूको फर्मेट। यो फर्मेट जानिसकेपछि
चाहिँ एकदम सजिलो तरिकाले चाहिँ बुझिन्छ।
अब चाहिँ हामी बुक रिभ्यूको बारेमा चाहिँ पढ्छौँ है।
ल अब चाहिँ बुक रिभ्यूकोमा जाऊँ। यो बुक रिभ्यू भइहाल्यो। बुक रिभ्यूको पनि सेम फिल्म रिभ्यू जस्तै टाइटल लेखिदेऊ, जस्तो मानव मुना मदन, अनि अथर लेखिदेऊ। अथर भनेको धेरै केही होइन, राइटर हो, राइटरको नाम लेखिदेऊ, जस्तो लक्ष्मीप्रसाद देवकोटा मुना मदनको।
पब्लिसर भनेको चाहिँ त्यो बुक पब्लिस गर्न चाहिँ कसले मद्दत गर्यो, कसले प्रिन्ट गरिदियो हो, त्यसलाई पब्लिसर भन्छ है। यो पब्लिसर भनेको चाहिँ कसले प्रिन्ट गर्न चाहिँ मद्दत गर्यो चाहिँ, यसलाई चाहिँ पब्लिसर भन्छ। पब्लिसरमा लेखिदिने। त्यसपछि जेनरा, पब्लिसर फेरि मुना मदनकै लेख्छौ धेरैले, पब्लिसर फेरि त्यसको साझा प्रकाशन हो है। अनि जेनरा सोसल लेखिदेऊ है। पेजेस, अब कति पेजेस छ, यो पेजेस इन्क्लुड गर्न जरुरी चाहिँ छैन, त्यही पनि माथिको अलिकति लामो भयो भने चाहिँ मिल्छ है, अलिकति मार्क्स क्यारी ओभर गर्न मिल्छ। पेजेस चाहिँ अनुमान लाग्थ्यो 200, 500, 600 जति पनि लेखिदिनु पायो। अब सेम त्यही बुक फिल्म रिभ्यू जस्तै is a story होइन, is a Muna Madan is a story अनि नोभल जे पनि लेख्दैछौ, कमिक्स नोभल के के लेख्दैछौ सबै है। Which was written by यो, पब्लिस्ड बाई यो, which shows the कुन genre, social norms and values of the society, यस्ता यस्तै कुरा लेख्यौ। अनि चाहिँ which contents यति pages, this book is popular in Nepal, नेपालमा धेरै पपुलर छ हो त्यो भनिदेऊ। त्यसपछि चाहिँ यसको चाहिँ सेकेन्ड प्याराग्राफमा, अब सेकेन्ड प्याराग्राफमा चाहिँ यसको के गरिदेऊ, समराइजेसन। समराइजेसन भनेको चाहिँ त्यो बुकको भित्र चाहिँ कुन के खालको स्टोरी छ, के को कुरा देखाएको छ, लभ स्टोरी देखाएको छ कि के को देखाएको छ है, कस्तो तरिकाले देखाएको छ भनेर चाहिँ सेकेन्ड प्याराग्राफमा चाहिँ समराइज गरिदेऊ। अब थर्ड प्याराग्राफ त त्यही स्ट्रेन्थ र विकनेसको कुरा भयो, कसैलाई ह्याम्पर गर्छ कसैलाई बवाल हुन्छ। स्ट्रेन्थको कुरामा जाँदाखेरि चाहिँ सबैभन्दा सुरुमा पर्फेक्ट स्टोरी, पर्फेक्ट स्टोरी भनेको चाहिँ पर्फेक्ट स्टोरी छ, perfect drawing as per story, स्टोरीको अनुसारको ड्रइङ पनि दामी दामी छ है, त्यो लेखिदेऊ। Social life lessons, social life लेसन्सहरू चाहिँ सिकाएको छ, स्ट्रेन्थ भयो। अब विकनेस, एन्डिङ, जुन बुकको यो पढेर जुन लास्टमा जे हुनेवाला छ नि त्यो प्रेडिक्टेबल छ। मेनी नम्बर्स अफ पेजेस भनेको धेरै पेजहरू छ, पढ्दा पढ्दा पनि दिक्क लाग्दो। अनि डिफिकल्ट वर्ड भनेको चाहिँ एकदम डिफिकल्ट वर्डहरू छ है यसमा चाहिँ, त्यसको चाहिँ मिनिङै थाहा छैन मलाई, हो त्यस्तो वाला विकनेस भयो। त्यसपछि चाहिँ फोर्थमा चाहिँ त्यही recommendation with positive sense, positive सेन्समा चाहिँ रेकमेन्डेसन दिने है। र यति चाहिँ गरिसकेपछि चाहिँ यति फर्मेटमा तिमीहरूले सबै लेख्यो भने चाहिँ तिम्रो इजिली 10मा चाहिँ 8 मार्क्स चाहिँ आउँछ है। 8, 8.5 राम्रो ह्यान्डराइटिङमा गऱ्यो भने चाहिँ 9 पनि दिन्छ। इम्प्रेसन बढाउन पऱ्यो त्यसको लागि, ह्यान्डराइटिङ राम्रो गराउनु पऱ्यो। ल यति नै हो है।
अर्को छ ट्राभलग र मेमोरी। क्लास 12को फाइनल इक्जाममा पनि यही आएको थियो है, र क्लास 11मा पनि यो छ है। त्यसै गरेर चाहिँ सबैभन्दा सुरुमा चाहिँ हेडिङ लेख्ने, हेडिङ लेख्दाखेरि चाहिँ अ ट्रिप टु प्लेसको नाम काठमाडौँ हो कि पोखरा हो कि त्यो लेखिदिने है। डे,
कुन डे, फ्राइडे गएको हो कि स्याटरडे
जाने हो कि कहाँ हो, कहिले जाने हो भन्ने त्यो कुरा
डे लेखिदिने। डेस्टिनेसन कहिले गएको क्या, तिमी गइसकेको हो नि त।
डे, डेस्टिनेसन,
डेस्टिनेसन चाहिँ के गर्ने भन्दाखेरि चाहिँ डेस्टिनेसन तिम्रो कहाँ हो, पोखरा हो कि काठमाडौँ हो, तिमीले जुन चाहिँ प्लेस लेखेछौ नि
ट्रिप टु हो त्यही नै हाम्रो डेस्टिनेसन हो। फर्स्ट प्याराग्राफमा के लेख्छौ, describe where you are going and so your trip begins, number of member, car, bus, plane, for how many days लेखेको छु नि। भनेको चाहिँ तिमी चाहिँ कहिले जाँदैछौ है, अनि चाहिँ कसरी बिगिन्स भयो तिम्रो, अनि कतिवटा मेम्बरसँग जाँदैछौ है, कार, बस, प्लेन केमा जाँदैछौ, कति दिनको लागि जाँदैछौ भनेर चाहिँ फर्स्ट प्याराग्राफमा लेख। सेकेन्ड प्याराग्राफमा चाहिँ के गर भन्दाखेरि चाहिँ सुरुमा है, हामी सुरुमा सबैभन्दा सुरुमा चाहिँ हामी यहाँ गयौँ, बोटिङ गर्न गयौँ पोखराको फेवातालमा। आफ्टर that हामी चाहिँ सारङकोटमा गयौँ, सारङकोटमा यस्तो यस्तो थियो लेखिदेऊ। फोर्थमा later we go to Pumdikot, Pumdikot लेख। इन the evening घुमियो, लेक साइडतिर घुमियो भनेर लेखिदेऊ है फिफ्थमा।
हामी चाहिँ लेक साइडतिर अनि सिक्स्थमा चाहिँ के लेखिदेऊ भन्दाखेरि अगेन भिजिटिङ रिफरेन्स भनेको चाहिँ तिमी चाहिँ
चाहिँ फेरि
घुम्छु, अब म यहाँ
यति समयको लागि आएको थिएँ तर चाहिँ मलाई फेरि अझ एकचोटि घुम्न मन लागिसकेछ, म चाहिँ फेरि अझ एकचोटि आएर चाहिँ घुम्न चाहन्छु भनेर चाहिँ सिक्स्थमा रिफरेन्स देऊ। हो यति नै हो कि फर्मेट। यति फर्मेटमा गरायो भने चाहिँ 10मा चाहिँ इजिली 8,
8.5, 9 लिएर आउन सकिन्छ
है। ल
अर्को छ हाम्रो प्रेस रिलिज
र कम्युनिके हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यसलाई चाहिँ प्रेस रिलिजलाई चाहिँ हामीले नेपालीमा चाहिँ विज्ञप्ति भन्छौँ। यो बनाउन एकदम इजी छ, यस्तो यस्तो फर्मेट बुझिहालिएछ भने चाहिँ एकदम इजी छ। यसमा तिमीले लेख्ने के कुरा हो भन्ने कुरा क्वेसनलाई राम्ररी बुझेर यो फर्मेटमा तिमीले आफ्नो कुराहरू पोइन्ट्सहरू राख्न सक्यो भने चाहिँ 10मा
चाहिँ इजिली चाहिँ तिम्रो 8, 9 आइहाल्छ है। र सबैभन्दा सुरुमा चाहिँ
जहिले पनि बिचमा एउटा डब्बा बनाइहाल, बिचमा चाहिँ के गर
भन्दाखेरि चाहिँ एउटा लोगो बनाइदियो, जस्तो मैले त्यहाँ देखाएको लोगो बनाइदिएको छु एउटा
कम्पनीको, अनि त्यसको लोगोको तल ठ्याक्कै कम्पनीको नाम, address, contact number, email, website लेखिदेऊ। त्यसको अनि उतापट्टि चाहिँ डेट लेखिदेऊ। डेट बिचमा लेखे नि हुन्छ, जता लेखे नि हुन्छ, तर चाहिँ वेबसाइट पछिको एक लाइन छोडेर चाहिँ डेट चाहिँ आउनु पर्यो। त्यसपछि चाहिँ एक लाइन छोडेर
क्यापिटलमा प्रेस रिलिज तल एउटा लाइन तानिदेऊ,
अन्डरलाइन फर इमिडिएट रिलिज भनेर चाहिँ लेखिदेऊ।
यति लेखेको पनि चाहिँ, यति मात्र लेखेको पनि चाहिँ 2 त मार्क्स दिन्छ क्या सरले, किनकि यो मान्छे पढ्ने हो भनेर चाहिँ 2 चाहिँ दिन्छ है। यति हो क्या मेन है। त्यसपछि चाहिँ press release for immediate purpose लेखिदिइहाल्यो। त्यसपछि चाहिँ
फर्स्ट प्याराग्राफमा के लेख भन्दाखेरि चाहिँ description, explanation of problem or news arise भनेको चाहिँ तिमीले चाहिँ कस्टमरहरू जुन छन् तिम्रो कम्पनीको हो, त्यो कम्पनीको कस्टमरहरूलाई कुनै न्युज दिँदैछौ कि गुड न्युज दिँदैछौ
कि केही प्रब्लम भयो कि,
ल मानौँ कि कुनै प्लेनको क्यान्सलेसन भइरह, प्लेन चाहिँ के भइरह क्यान्सल भइरह भने चाहिँ त्यसको नोटिस दिइरहेको हो कि हो, त्यसको बारेमा चाहिँ डिस्क्रिप्सन दिने
भनेर चाहिँ मजाले एउटा
एक्सप्लेनेसन गरिदिने, यस्तो यस्तो भयो, यस्तो प्रब्लम एराइज भयो, या त यस्तो न्युजहरू छ, हल्ला आइरहेको छ, यो चाहिँ फेक न्युजहरू हो भनेर चाहिँ त्यो सुरुको प्याराग्राफमा चाहिँ हामीले प्याराग्राफमा डिस्क्रिप्सन दिन पऱ्यो है। फर्स्ट प्याराग्राफ त दामी तरिकाले लेखिदिइहाल्ने, थोरै लेख्ने हो फर्स्ट प्याराग्राफ जहिले पनि। सेकेन्ड प्याराग्राफमा चाहिँ के गर्ने भन्दाखेरि ह्याप्पी छौ, अब एचिभमेन्ट हो है। जस्तो मानौँ कि सिजी कम्पनीको चाहिँ जस्तो 20औं उ त्यो एनिभर्सरीमा, 20th एनिभर्सरीमा चाहिँ उसले चाहिँ बम्पर
भाउचरहरू बाँडिरहेको ल मानौँ
है। त्यसको कुरामा चाहिँ ह्याप्पी छन् कस्टमरहरूको लागि, किनकि हाम्रो 20औं एनिभर्सरी भइरहेको छ, त्यसरी खुसी छौँ हामी, आफ्नो कस्टमरहरूलाई चाहिँ यस्तो यस्तो कुराहरू दिन्छौँ।
के भइरहेको छ भन्दाखेरि चाहिँ
अब त्यही ठाउँमा चाहिँ प्लेनको छ भने चाहिँ हाम्रो एकदम एक्सट्रिमली सरी भन्छ आफ्नो कस्टमरलाई, जसले चाहिँ आफ्नो भ्यालुएबल टाइमले लिएर हामीलाई ट्रस्ट गर्नुभएको थियो हो। त्यस्तो यस्तै कुराहरू चाहिँ सेकेन्ड प्याराग्राफमा दिने, डिलेहरू भयो कि भनेर कस्टमरहरूलाई चाहिँ एचिभमेन्ट हो भने ह्याप्पी, अनि चाहिँ
सरी हो भने चाहिँ के भन्छ डिले, केही नराम्रो कुरा, केही कस्टमरलाई इफेक्ट पर्ने कुरा हो भने चाहिँ
इफेक्ट पर्ने, के गर्ने भन्दाखेरि चाहिँ सरी। त्यसै गरेर थर्ड प्याराग्राफमा चाहिँ कन्भिन्स
भनेको चाहिँ यस्तो यस्तो प्रब्लम
भएको कारणले चाहिँ हामीहरूले तपाईँलाई चाहिँ यति समयसम्म कुर्न भनेका छौँ, यस्तो यस्तो हुन्छ, यति यति जति अहिले जुन भने हामीले क्षमा माग्छौँ, यस्ता यस्तै कुराहरू चाहिँ थर्ड प्याराग्राफमा चाहिँ एक्सट्रिम रूपले चाहिँ भनिदिने के
समयमा हुने बेला थियो त्यो समयमा है, कन्भिन्स गर्ने, रेस्पेक्टहरू
गरिदिने के। त्यसपछि चाहिँ फोर्थ प्याराग्राफमा चाहिँ 1 2 3 मा जे लेख्यौँ नि त्यो फेरि एकचोटि समराइज गरिदिने सानो फर्ममा। समराइज गर्न त मैले भनिसकेको कसरी गर्ने, समराइज भनेर सिकाइसकेको हो, त्यही
समराइजिङ गरिदिने है। 1 2 3 4 5 एकदम छोटो रूपमा चाहिँ 1 मा के लेखेको थियो, सबलाई मिक्स गरेर चाहिँ फोर्थ प्याराग्राफ पनि धेरै लामो
डिस्क्रिप्सन लेखेको थियो, त्यस्तो यस्तो हुँदैन। फर्स्ट स्टार्टिङ र एन्डिङ प्याराग्राफ चाहिँ जहिले पनि कम, एकदम सानो। त्यसपछि चाहिँ रेस्पेक्टहरू सो गर्ने भनेको चाहिँ रेस्पेक्टेड कस्टमरहरू तपाईँहरूलाई यस्तो यस्तो भयो, त्यसको लागि चाहिँ क्षमा माग्छौँ र चाहिँ यो छिटोभन्दा छिटो गरेर चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो फेरि पहिलाको जस्तै सर्भिस प्रोभाइड गर्छौँ भनेर चाहिँ भन्ने, यदि कुनै इफेक्ट पर्ने केही भएको छ भने। तर चाहिँ बम्पर अफरहरू धेरैजनालाई परोस्, यस्ता यस्तै कुरा गरिदिने हो।
एकदम राम्रो कुरा छ भने चाहिँ
त्यो सकिने
बित्तिकै चाहिँ तिनवटा ह्यासट्याग भनेको चाहिँ त्यो एन्डिङ हो है, त्यो तिनवटा ह्यासट्याग चाहिँ दिने है। अनि चाहिँ फर फर्दर इन्फर्मेसन
भनेर आफ्नो नाम लेखिदिने, पोस्ट लेखिदिने, त्यो
कम्पनीमा जुन कम्पनीको तिमीले यो प्रेस रिलिज गराएको छौ
होइन इमिडिएट पर्पजको लागि, त्यसको चाहिँ पोस्ट कुन पोस्टकोले गरेको त त्यो लेखिदिने। अनि त्यसपछि चाहिँ कम्पनीको ल।
चाहिँ नाम लेखिदिने है।
यति गरिसकेपछि इजिली राम्रो मार्क्स चाहिँ कभर गर्न सकिन्छ है।
चाहिँ हामीले चाहिँ